तनहुँतर्फ लाग्छौँ हामी। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछाने हामीसँग जोडिनु भएको छ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सबिन, जानकारी गराउनुहोस्, यति बेला तनहुँको पछिल्लो अवस्था कस्तो छ? किनभने लकडाउनको एक महिना कटिसकेको स्थिति छ। यो एक महिनाको अवस्थासम्म तपाईँले रिपोर्टिङ गरिरहँदा तनहुँको अवस्था कस्तो पाउनुभयो?
कोरोना विरुद्ध चाहिँ उक्त सतर्कता अपनाउन थालिएको छ। गण्डकी प्रदेशकै मुख्य नाका तनहुँ पर्ने हुनाले गण्डकी प्रदेश प्रवेश गर्ने मुख्य नाका तनहुँ परेको हुनाले चाहिँ अब प्रवेश गर्ने गण्डकी प्रदेश प्रवेश गर्ने तनहुँमा को आबु खैरेनीमा चाहिँ कीटनाशक औषधि छरेर मात्र सवारी साधनलाई आवजावत गर्न लगाएको छ भने अहिले पछिल्लो समय जुन अल्पता परेका यात्रुहरूलाई पनि उद्धारको लागि उनीहरूको स्वास्थ्य जाँच चेक गरेर मात्र उनीहरूलाई आफ्नो सम्बन्धित ठाउँमा पठाउने गरिएको छ। त्यस्तै अहिले यहाँको स्थानीय तहले पनि बाह्य जिल्लाबाट तरकारी ल्याउनमा रोक लगाएको छ।
हजुर
तनहुँको शुक्ला गण्डकी नगरपालिका र व्यास नगरपालिकाले बाहिर जिल्लाबाट तरकारी ल्याउन रोक लगाएको। हिजो मात्र 5वटा सवारी साधन नियन्त्रणमा लिएको छ भने एउटा व्यवसाय जुन पसल छ त्यसलाई चाहिँ सिलबन्दी गरेको छ बाह्य जिल्लाबाट तरकारी ल्याएको भनेर।
सबिन, जस्तो अब यो एक महिनाको अवधिमा विशेष गरेर परीक्षणहरू कतिजनाको परीक्षण भयो तनहुँमा, स्वास्थ्य परीक्षण कतिजनाको भयो? किनभने यहाँले भनिहाल्नुभयो गण्डकी प्रदेशको मुख्य नाकाका हिसाबले पनि अब स्वास्थ्य परीक्षणको दायरा कस्तो देखिएको छ, यो एक महिनाको अवधिसम्म कतिजनाको परीक्षण भयो, आइसोलेसनको अवस्था कस्तो छ, क्वारेन्टिनको अवस्था कस्तो छ, यसबारे जानकारी गराउनुहोस् न।
पक्कै पनि वीरेन्द्र, पहिले चाहिँ कोशी जुन हिजो अस्ति मात्र कोशी ब्यारेकबाट आएका 10 जना मजदुरहरू थिए यहाँबाट गएका, उनीहरूलाई चाहिँ उता त्यहाँबाट फर्काइएको थियो। तिनीहरूलाई चाहिँ अहिले क्वारेन्टाइनमा राखिएको छ। त्यस्तै सिराबाट आएका 4 जनालाई बन्दीपुरको क्वारेन्टाइनमा राखिएको छ भने जुन 10 जना थिए उनीहरूलाई चाहिँ मदरसा व्यास नगरपालिकाले चाहिँ मदरसा विद्यालयमा चाहिँ क्वारेन्टाइनमा राखेको छ। अहिले कुनै पनि त्यस्तो कुनै आशंका कुनै पनि कसैमा गरिएको छैन। क्वारेन्टाइनमा कि जुन बसेका थिए क्वारेन्टाइनमा यसभन्दा अघि उनीहरूको स्वास्थ्य परीक्षण गरिएको र स्वास्थ्यमा कुनै पनि नराम्रो केही नदेखिएको पछि उनीहरूलाई आफ्नो घर पठाइएको छ भने कि मजदुरहरूलाई जुन जुन यात्रुहरू थिए बाटोमा अल्पत्र परेका र उनीहरूलाई सवारी साधनमा राख्न नसकेकालाई चाहिँ केहीलाई क्वारेन्टाइनमा राखिएको छ।
जस्तो यति बेला अब सबिन, केही दिन अघि चाहिँ यहाँले नै रिपोर्टिङ गर्नुभएको थियो, हामीले समाचार प्रसारण गऱ्यौँ, विशेष गरेर तनहुँको बन्दीपुरमा पर्यटकहरू चाहिँ कोरोना भाइरसको सङ्क्रमण नेपालमा कम भएका हिसाबले आफ्नो देशमा फर्कन नमानेको भन्ने किसिमको समाचार प्रसारण गरेका थियौँ। उहाँहरूको अवस्था के छ, के भन्नुहुन्छ उहाँहरू?
पक्कै पनि वीरेन्द्र, जुन बन्दीपुरमा 12 जना थिए जुन जान चाहनु भएको थिएन आफ्नो गाउँठाउँमा, किनकि जाँदाखेरि बाटोमा केही सङ्क्रमण भेटियो भने आफैमा परियो भने झन् अप्ठ्यारो हुन्छ भनेर यहीँ बस्न चाहेका थिए। उनीहरूलाई चाहिँ गाउँपालिकाले बेला बेला स्वास्थ्य चेक जाँच गरिरहने र उनीहरूलाई केही रात उनीहरूको आफूसँग भएको जुन पैसा र केही सामग्रीहरू सकिन लागेपछि त्यहाँको व्यवसायहरूले पनि उनीहरूलाई सहयोग गरेर सस्तो र सुलभ तरिकाले त्यहीँ राखिदिएका छन्। र गाउँपालिकाले लकडाउन खोले लगत्तै उनीहरूको भिसा पनि सकिन लागेको भनेर हामीलाई जानकारी आएको छ। गाउँपालिकाले भिसाको लागि चाहिँ केही सिफारिस गरिदिने र सहयोग गरिदिने भन्ने चाहिँ गाउँपालिकाले हामीलाई जनाएको छ। र अहिले उहाँ त्यहाँ भनेको व्यवसायहरूको पनि आफ्नो जुन पैसाहरू अनि अन्य आम्दानीहरूको स्रोत पनि केही नरहेको हुनाले चाहिँ अब के गर्ने भनेर चाहिँ उनीहरूले गाउँपालिकासँग समन्वय र केही माग चाहिँ राखेका छन्। वीरेन्द्र।
हुन्छ, जानकारीका लागि धन्यवाद सबिन। उहाँ हुनुहुन्थ्यो सबिन लामिछाने, यति बेला तनहुँबाट टिभी जर्नलिस्ट जोडिनु भएको थियो। र समग्रमा तनहुँको पछिल्लो अवस्था के कस्तो छ, तनहुँको बन्दीपुर पर्यटकीय स्थल भएका हिसाबले पनि कैयौँ पर्यटकहरू त्यहाँ रहेका छन् अझै पनि, र यद्यपि नेपाल कोरोना भाइरसको सङ्क्रमणका हिसाबले कम जोखिममा रहेको भन्ने उनीहरूले ठानेर चाहिँ आफ्नो देशमा फर्कन नचाहिरहेको स्थिति यति बेला छ भन्ने किसिमको जानकारी पनि टिभी जर्नलिस्ट सबिन लामिछानेले दिनुभएको छ। दर्शक महानुभावहरू, यसरी हामी विभिन्न जिल्लामा रहेका टिभी जर्नलिस्टहरू मार्फत कुराकानी जोडिरहेका छौँ।